प्रिय छोराहरूलाई यस क्षेत्रमा प्रभु प्रार्थना गर्नको निम्ति र यस क्षेत्रमा प्रभुजी तपाईँको महिमा गर्नको निम्ति ल्याउनु भएको निम्ति धन्यवाद दिँदछौँ। आज यो भेटघाट तपाईँको महिमा र प्रशंसाको निम्ति भएको छ। हामी जान्दछौँ परमेश्वर पिता प्रभु, उनीहरूको जीवनमा तपाईँले आशीर्वाद गरिदिनु भएको छ भने हामी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्दछौँ परमेश्वर, उहाँलाई सही सलामत र सुरक्षा साथ यस ठाउँमा ल्याउनु भयो र परमेश्वर भेट्ने अवसर र मौका तपाईँ परमेश्वरले दिनुभयो। लामो समयको प्रार्थना पश्चात परमेश्वर तपाईँले पूर्वका र गुरुबाहरू यस क्षेत्रमा तपाईँले ल्याउनु भएको निम्ति र म तपाईँलाई उछाल्दछु, महिमा दिँदछु, प्रशंसा गर्दछु। तपाईँ प्रशंसाको योग्य, भक्तिको योग्य, महिमाको योग्य तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरमा अनि सबै कुरा हुन सक्नुहुन्छ।
हालेलुया, तपाईँका हातमा राख्दछौँ।
हालेलुया, हालेलुया।
प्यारो प्रभु येशू, तपाईँको अनुग्रह हामीमाथि भएको कारण हामीले यसरी तपाईँका छोराछोरीहरूसँग, तपाईँका जनहरूसँग, तपाईँका दासहरूसँग एकैसाथ मिलेर प्रभु यो सङ्गति गर्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद चढाउने मौका दिनुभयो।
येशू, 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 येशू।
हामी अयोग्य व्यक्तिहरूको लागि तपाईँको यति ठुलो योजना प्रभु, यो सबै बन्दोबस्तीको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। यो परिवारले हामीप्रति गर्नुभएको सद्भाव सेवा सत्कारको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूको प्रभु पारिवारिक जन, यो नानीहरू हुर्किन बढ्न, यिनीहरूको आत्मिक जीवन, शारीरिक जीवन, बौद्धिक जीवन वृद्धि भएर प्रभु एउटा साँच्चै नै डाँडामा बसालिएको सहर झैँ यो परिवार हुन सकोस्।
Yes, Lord.
खुम बहादुर भाइ प्रभु जे काम गर्नुहुन्छ, जे उहाँको व्यवसाय छ, उहाँको साथमा रहिदिनुहोस्, सुस्वास्थ्य आरोग्यता दिनुहोस्। हामी प्रत्येकमाथि पनि तपाईँको अनुग्रह हामीलाई राखिदिनु भयो यो समयसम्म र हामी यहाँ हुन सक्यौँ। अनि हाम्रो भाइ सन्तोष अनि पास्टर पुष्कर सबैलाई तपाईँको हातमा राख्छौँ प्रभु। यो ठाउँमा यहाँहरूद्वारा धेरै तपाईँको महिमा हुन सकोस्। यो गाउँ, यो सहरका मानिसहरूलाई पनि तपाईँको हातमा राख्छौँ, उहाँहरूको साथमा रहिदिनुहोस्। उहाँहरू जहाँ गएर जे बोल्नुहुन्छ त्यो एउटा जयवन्त हुन सकोस्।
Yes, Prabhu.
विजयको निम्ति हामी तपाईँमा बिन्ती प्रार्थना चढाउँछौँ प्रभु।
Yes, Lord. Hallelujah.
धन्यवाद दिन्छौँ सबै कुराको लागि, उहाँहरूको हस्पिटलिटी, यो सबै कुराहरूको लागि, चाहका भण्डारहरू जसरी तपाईँको नाउँमा हाम्रो लागि रित्तिएका छन् हे प्रभु, त्यसको निम्ति फेरि पनि तपाईँले त्यो स्वर्गीय आशिषहरू पूर्ण रूपमा खोलिदिनुहोस् भनिकन हामी तपाईँलाई बिन्ती प्रार्थना गर्छौँ। अब हामी छुट्टिन्छौँ प्रभु, आफ्नो वासस्थानतिर लाग्छौँ, आरामको समय, बाँकी रातभरिको जीवन तपाईँमा सुम्पिन्छौँ। यदि तपाईँको आगमन भए हामीलाई नबिर्सिनुहोस्, नभए भोलिको बिहान पाइकन फेरि हामी तपाईँलाई आदर साथ सम्मान श्रद्धा भक्ति आराधना चढाउन सकौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि, तपाईँको योजनाको लागि बिन्ती माग्छौँ येशू तपाईँको उच्च अनि पवित्र नाउँमा।
Amen. परमेश्वर तपाईँको नाउँलाई उचाल्नको हामी अर्पित छौँ र विशेष गरी
हे प्रभु,
तपाईँका प्रियजनहरूलाई यसरी भेट्ने अवसर र मौका तपाईँले दिनुभएको छ।
यहाँका तपाईँका छोराछोरीहरूको लागि धन्यवाद दिन्छौँ।
परमेश्वर प्रत्येकको जीवनबाट तपाईँ उचालिनु भएको छ।
हाम्रो पास्टर खुमबहादुरको लागि धन्यवाद छ। हाम्रो पास्टर पुष्कर
हामी शरीरमा हो प्रभुजी टाढा भए तापनि प्रभु आत्मामा एक हुनुकन परमेश्वर तपाईँ परमेश्वरको हिसाबले यो मन तपाईँले हामीलाई दिनुभएको छ, हृदय हामीलाई दिनुभएको छ अनि तपाईँको उपस्थिति हामीलाई दिनुभएको छ।
बाबा, लगायतको खेतीपाती हर कुरोमा तपाईँ प्रभुले आशिष गर्नुहोस् भन्ने कुरा हे परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्दछौँ उहाँको परिवार।
सम्पूर्ण कुराको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ परमेश्वर पिता, किनभने तपाईँ यहोवा यिरे इम्मानुएल परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई उचाल्दछौँ, महिमा दिँदछौँ, प्रशंसा दिँदछौँ अनि भक्ति इज्जत तपाईँलाई नै गर्दछौँ परमेश्वर। यसकारण तपाईँ परमेश्वरले हामीलाई चुन्नुभएको हो।
घरलाई प्रभु ख्रीष्टको नाउँमा आशिष गर्दछौँ।
हे पिता, हामी तपाईँलाई उचाल्दछौँ।
तपाईँको मुहार यो घरमाथि चम्काउनुहोस्।
हालेलुया, हालेलुया, हालेलुया।
यो गाउँमा यो घरलाई प्रभु डाँडामा बसालिएको
स्तुति, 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 महिमा।
सामदानमा राखेको बत्ती जस्तो तपाईँले यो घरलाई तपाईँको तपाईँको मुहार घरमाथि चम्काउनुहोस्।
हालेलुया, हालेलुया, हालेलुया। परम धन्य परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँको आशिषले यो घरलाई भर्नुहोस्।
तपाईँ राजाका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, देवहरूभन्दा उच्च सिंहासनमा बस्ने अब पिता तपाईँ नै हुनुहुन्छ।
यो परिवारलाई हामी प्रभु यहाँ महाकालीनमा भएका तपाईँका छोराछोरीहरू मण्डलीहरूलाई परमेश्वर हातमा राख्छौँ।
विशेष गरी प्रभु यो समयमा हामी तपाईँलाई उचाल्दछौँ र तपाईँलाई आदर भक्ति इज्जत दिँदछौँ, किनभने तपाईँ आदरको योग्य तपाईँ परमेश्वर हुनुहुन्छ।
आगामी दिनमा अझै हामी तपाईँ सँगसँगै तपाईँको महिमाको गर्ने कामहरू पनि गर्न सकौँ। प्रभु सहायता गर्नुहोस्।
पूर्वदेखि पश्चिममा प्रभुजी तपाईँका प्रियजनहरूलाई प्रभु तपाईँले ल्याउनुभयो, मिठो भेटघाट गराउनुभयो प्रभुजी, सँगै सङ्गति गर्ने अवसर र मौका तपाईँले दिनुभयो र विभिन्न ठाउँमा प्रभुजी तपाईँको नाउँमा महिमा गर्ने योग्य तपाईँले तुल्याउनु भयो प्रभुजी। हामी तपाईँलाई उचाल्न सक्यौँ त्यो ठाउँहरूमा प्रभु, ती सबै कुराबाट तपाईँ उचालिनु भएको छ भने हामी बिन्ती प्रार्थना गर्दछौँ। र विशेष गरी हामी प्रार्थना गर्दछौँ परमेश्वर, तपाईँले आफ्ना छोराहरूलाई कुन उद्देश्यको निम्ति ल्याउनु भएको छ त्यो तपाईँ परमेश्वरले जुन कामहरू उहाँको जीवनमा सुरुवात गर्नुभएको छ प्रभु आफ्नो दिनमा त्यो पुरा गर्नुहुनेछ भनेर हामी आशा र भरोसा गर्दछौँ परमेश्वर। विशेष गरी हामी प्रार्थना गर्दछौँ प्रभुजी, अहिले 11जना गुरुबाहरू प्रभुजी अहिले आफ्नो गन्तव्य स्थान घरतिर जाँदै हुनुहुन्छ। परमेश्वर बाटोघाटोमा अनि त्यो गाडीमा तपाईँ परमेश्वरको सुरक्षा अनि तपाईँ परमेश्वरको उपस्थिति अनुग्रह प्रत्येकको जीवनमा रहन सकोस् भन्ने हामी प्रार्थना गर्दछौँ। त्यो ड्राइभरको साथमा तपाईँ हुनुहोस्, यात्राहरूमा प्रभु तपाईँ भइदिनुहोस्, सही सलामत र सुरक्षा साथ प्रभुजी उनीहरूको परिवारसँग भेट्ने, मण्डलीसँग भेट्ने प्रभु तपाईँले तुल्याउनु भएको छ भन्ने हामी प्रार्थना गर्दछौँ। सम्पूर्ण कुराबाट प्रभु तपाईँ उचालिनुहोस् र प्रभुजी जबसम्म उहाँहरू आफ्नो घरमा पुग्नुहुन्न तपाईँ परमेश्वरको सुरक्षा, तपाईँ परमेश्वरको अनुग्रह कृपा प्रत्येकको जीवनमा।
रहन सकोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर। यसपछि हामीहरू छुट्टिनेछौँ। प्रत्येकको साथमा तपाईँ हुनुहोस् भन्दै बिन्ती माग्छु प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। हुन्छ, जय मसीह।
जय मसीह सम्पूर्ण ख्रिस्टका जनहरूमा। हामी चाहिँ पुल पारी गएका थियौँ अनि यो पारी पुगेर फेरि रिटर्न ब्याक भएर वारिपट्टि आएपछि फेरि पनि मैले छोटो भिडियो गरेको छु। यो पुल चाहिँ अचम्मको छ है, धेरै लामो छ। मैले मेरो क्यामेराको जुमले भ्याएकोसम्म मैले भिडियो गरेको छु। अनि यो पुल पारी तरिसकेपछि चाँदनी दोधारा गाउँपालिका एकदमै राम्रो रहेछ। बस्ती नेपालै चाँदनी दोधारा गाउँपालिका रहेछ। अनि यसरी चाहिँ पुलहरू यस्तो छ, एकदमै लामो भएको कारणले गर्दा उकालो ओह्रालो उकालो ओह्रालो गर्दै हामी जानुपर्ने रहेछ। एकदमै रमाइलो लाग्यो। अनि यो महाकाली नदीको पुल महाकाली तरेका छौँ हामी। र यहाँ चाहिँ हाम्रो जति पनि पूर्वबाट आएका हाम्रो अग्रज गुरुहरू सबैजना यहाँ हुनुहुन्छ। हामी चाहिँ यो बस यो जुन यो हाउसमा आएको छ। ल हामी चाहिँ यो जान लाग्यौँ। अब चाहिँ बस गाडीमा चढ्न लागेको कारणले गर्दा यो भिडियो टुङ्ग्याउँछु। जय मसीह।